नमस्कार, म बिबेक साह, अध्यक्ष आम विद्यार्थी मोर्चा। साथीहरू, अहिले त्रिभुवन विश्वविद्यालयभन्दा बढी विद्यार्थीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिन्छ। कक्षा 12 पास गर्ने बित्तिकै विदेश जाने विद्यार्थीहरूको लामो लाइन लागेको छ। कलेजमा पढ्ने विद्यार्थीहरूभन्दा बढी विदेश जानको लागि आइल्स, टोफेल र पिटी क्लास गर्ने विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। देश छोड्ने बित्तिकै आफूलाई सफल महसुस गर्ने विद्यार्थीहरूको मानसिकता बनेको छ र देशमै रहेका विद्यार्थीहरूले आफूलाई असफल र अयोग्य ठान्ने स्थिति सिर्जना भएको छ। आखिर गौरवशाली इतिहास बोकेको नेपालमा आज किन कोही बस्न चाहिरहेको छैन? अरू देशको तुलना गर्ने हो भने भौगोलिक, प्राकृतिक र सुन्दरताको हिसाबले सबभन्दा उत्कृष्ट देश आज किन यसरी खाली हुँदै गइरहेको छ? जब देश उत्कृष्ट छ, देश सुन्दर छ, मानिसहरू नेपालको एकदम इमान्दार र श्रमिक छन् भने आज नेपाल कसरी पछाडि पर्यो? यी सबैको एक मात्र कारण हो चोर नेता र गलत नेतृत्व। त्यसैले साथीहरू, म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि हामी समस्याबाट भाग्यो भने कहिले पनि समस्या समाधान हुँदैन। हामीले देश छोड्यौँ भने कहिले पनि देश सुध्रिँदैन। त्यसैले तपाईँ हामीमाथि जिम्मेवारी आएको छ कि हामीहरू यो चोर र भ्रष्ट सरकारलाई फालौँ, अनि मात्र हामी देशलाई फेरि सुन्दर बनाउन सक्नेछौँ, फेरि देशमाथि गर्व गर्ने बनाउन सक्नेछौँ र फेरि विदेश गएका नेपालीहरू नेपाल फर्कनेछ। सम्पूर्ण विद्यार्थी युवाहरूलाई एकचोटि सोच्न र आफ्नै देशमा बसी आफ्नो देश सुधार्नको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।